आसन्न प्रतिनिधि सभा सदस्यका लागि फागुन 21 गते हुने निर्वाचनमा 275 सिटका लागि मतदान हुनेछन्। कुल 275 मध्ये 165 प्रत्यक्ष र 110 सिट समानुपातिकबाट निर्वाचित हुन्छन्। त्यसका लागि निर्वाचन आयोगले 10,967 मतदान स्थल र 23,112 मतदान केन्द्र तोकेको छ। तोकिएको कुल 10,967 मतदान स्थलमध्ये 3,680 मतदान केन्द्र अति संवेदनशील भनेर वर्गीकरण गरिएको छ। मुख्यतः हेभीवेट नेताहरू उठेका निर्वाचन क्षेत्रलाई अति संवेदनशीलमा वर्गीकरण गर्ने चलन छ। निर्वाचन सुरक्षामा राजनीतिक दलहरूबीच हुने प्रतिस्पर्धा, संलग्न दलहरूको पकड क्षेत्र, अन्तर्राष्ट्रिय सीमा इलाका, विगतमा संसदमा सामेल दल, नवउदयमान शक्ति लगायतबीच हुने प्रतिस्पर्धा, अन्तर्राष्ट्रिय सीमा जोडिएका जिल्ला, उच्च हिमाली क्षेत्र, पहाडी, तराई, सहरी, सहरोन्मुख र ग्रामीण इलाकालाई जोखिमका आधारमा फरक फरक रूपमा वर्गीकरण गर्ने गरिएको छ। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय गराउन केन्द्रीय सुरक्षा समितिबाट पारित भएको एकीकृत सुरक्षा योजना प्रभावकारी रूपमा लागू गर्न भन्दै तीनवटा संयन्त्र बनाएर सोही अनुसार जिम्मेवारी बाँडफाँड गरिएको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले यस्ता सबै मतदान स्थलहरूलाई सुरक्षित बनाएर निर्वाचन सम्पन्न गर्ने योजना बनेको भन्दै सबैले ढुक्क भएर मतदान गर्न अग्रसर हुनुपर्ने जिकिर गरे। उनले निर्वाचनलाई सुरक्षित साथ सम्पन्न गर्न सबै सुरक्षा निकायहरू गुरु योजना बनाएर कार्य गरिरहेको बताए। उनले निर्वाचनको सुरक्षालाई लक्षित गरेर स्थापना गरिएका संयन्त्रले आपसी समन्वयमा काम गरिरहेको दावी गरे। उनका अनुसार सातवटै प्रदेशमा सम्पन्न भएको प्रदेश सुरक्षा गोष्ठीमा आएको सुझावलाई मध्यनजर गरेर सुरक्षा व्यवस्थापनलाई प्रभावकारी बनाउने तयारी भइरहेको छ। उनले प्रदेश र जिल्लागत रूपमा निर्वाचनमा हुन सक्ने सम्भावित सुरक्षा चुनौतीलाई निस्तेज पार्ने विषयमा समेत योजना तर्जुमा गरिएको बताए।
अवश्यमेव अब पहिले पहिले निर्वाचनको मिति घोषणा भइसकेपछि जुन रफ्तारमा निर्वाचन आयोगले आफ्नो कार्यतालिका बमोजिम कामकाज गरेको थियो, विभिन्न खालका आशंकाहरू, पब्लिकमा आशंका, राजनीतिक दलमा आशंका का बीचमा पनि हामीले निरन्तर काम गऱ्यौँ, सकारात्मक खालको माहौल बनायौँ र अस्ति 6 गते त मनोनयन पत्र नै दर्ता भइसकेपछि अब मलाई लाग्छ लगभग लगभग 90% प्लस चाहिँ निर्वाचनको तयारी पुगिसकेको छ र निर्वाचनको माहौल चाहिँ हत्तै बढेको छ। यहाँहरूले आफै देख्न सक्नुहुन्छ। हामी सबैको सहकार्य, नेपाल सरकार, राजनीतिक दल, निर्वाचन आयोग र मिडिया लगायतका सम्पूर्ण सरकारहरूको त सक्रिय सहभागिता र सकारात्मक र सृजनशील सहभागिताले नै यो सम्भव भएको छ।
यता नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता अभिनारायण काफ्लेले अति संवेदनशील रहेको 3680 स्थललाई विभिन्न तरिकाले सुरक्षित बनाएर चुनाव सम्पन्न गर्ने तयारी भइरहेको बताए। उनले मतदान स्थल र मतदान केन्द्रलाई सुरक्षा चुनौतीका आधारमा अति संवेदनशील, संवेदनशील र सामान्य गरी तीन भागमा वर्गीकरण गरिएको बताए। उनले 3680 अति संवेदनशील सूचीमा 4442 मतदान स्थल संवेदनशील र 2845 स्थललाई सुरक्षा संवेदनशीलताका हिसाबले सामान्य सूचीमा राखिएको बताए। उनले विगतका घटनाक्रम, भूगोल र विभिन्न सुरक्षा थ्रेटलाई मध्यनजर गर्दै वर्गीकरण गर्ने गरिएको बताए। यो संख्या निर्वाचन नजिकिएसँगै थपघट हुन सक्ने उनले बताए। उनले केन्द्रीय कमान्ड पोस्ट, केन्द्रीय संयुक्त निर्वाचन सेल, प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला निर्वाचन सेल र प्रदेशका गृह सचिवको कमान्डमा प्रदेश कमान्ड पोस्ट तथा प्रदेश निर्वाचन सेल समेत गठन गरिएको बताए। उनले निर्वाचनकै सुरक्षाका लागि भर्ना गरिएको निर्वाचन प्रहरीको छनौट प्रक्रिया पनि अन्तिम चरणमा आएको बताए। उनले निर्वाचन प्रहरीलाई तालिम दिएर सम्बन्धित जिल्लाका निर्वाचन सेलमा खटाइने र निर्वाचनलाई लक्षित गरी साइबर प्रहरी समेत परिचालन गरिएको काफ्लेले जानकारी दिए।
10,967 मतदान स्थल हो अहिले। 10,967मा सामान्य मतदान स्थल 2845 छ भने संवेदनशील 4442 र अति संवेदनशीलमा 3680 गरेर सङ्ख्या निर्धारण छ। र यो चाहिँ केन्द्रीय सुरक्षा समितिले निर्णय गरे पश्चात यो वर्गीकरण भएको हो। सुरुमा जिल्ला सुरक्षा समितिले विगतमा भएका थ्रेट, घटना र त्यहाँको जनसङ्ख्या, त्यहाँको भौगोलिक बनावट, सुरक्षाको दृष्टिकोणले त्यहाँ हुने सक्ने सम्भावित जातीय, धार्मिक, साम्प्रदायिक जोखिम, सुरक्षा जोखिम, यी कुराहरू, त्यसै गरी राजनीतिक चाहिँ गहिरो राजनीतिक के छ अवस्था त्यो छ, सुरक्षाको जोखिमको उच्च मूल्याङ्कन गर्दै र खास आधार अर्को भनेको सीमा क्षेत्रमा सीमा क्षेत्रको जुन एउटा चाहिँ आपराधिक गतिविधिहरू हुन सक्ने त्यस्ता किसिमको जोखिमपूर्ण स्थानहरूको पहिचान गरेर उक्त निर्वाचन स्थलमा भएको एउटा चाहिँ जनसङ्ख्या जनघनत्वको आधारमा र मैले अघि पनि भने हिंसात्मक गतिविधि, सशस्त्र चाहिँ समूह वा आपराधिक प्रभाव रहेको अवस्थाको आधारमा विगतको अवस्थालाई पनि हेरेर मतदान स्थलहरूको वर्गीकरण गरिएको हो।
यता निर्वाचन आयोगका सहप्रवक्ता कुलबहादुर जीसीले सबै सुरक्षा निकायहरू आपसी समन्वय गरेर प्रभावकारी सुरक्षा व्यवस्थापन एवं परिचालन गर्ने बताए। उनले निर्वाचनका बेला सामाजिक सञ्जाल प्रयोग गरेर तथ्यहीन सूचना र अफवाह फैलाउन सक्ने तत्त्वप्रति आयोग सजग रहेको र त्यसका लागि आयोगले कार्य गरिरहेको बताए।
कैदीबन्दीहरूलाई अथवा लुटिएका हतियारहरूको विषयमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीलाई प्राप्त सूचना आयो भने हामी एक्सनमा गइहाल्छौँ। त्यसैले यसमा सबैको उत्तिकै दायित्व र जिम्मेवारी रहन्छ। यसैले पनि हामीले फरारमा भएका कैदीबन्दीहरूको सूची नै अहिले वडा तहसम्म पठाउने, सेवा दिने कार्यालयहरूसम्म पठाएर त्यहाँ त्यस्ता मान्छेहरू आयो भने ती मान्छेहरूलाई चाहिँ तत्काल प्रहरीलाई बुझाइदिनु होला भनेर भनेका छौँ। र यसमा तपाईँलाई मैले फेरि के आग्रह गर्न चाहेँ भने अब जस्तो हामी धेरै त रिकभर भइसकेको अवस्था छ, अहिले हामीले जिल्लाहरूलाई पनि यो कार्य सम्पादन सूचकमा यो फरार कैदीबन्दी र लुटिएका हतियारहरूको विषयमा चाहिँ सुरक्षा निकायकाहरूको चाहिँ तपाईँको कार्य सम्पादन सूचकमा समेत यसलाई समावेश गरेको अवस्था छ भने जिल्लाहरूले अब तपाईँको यसलाई चाहिँ विशेष अपरेसनहरू सञ्चालन गरिरहेका छन्। र विशेष गरिकन पछिल्लो चरणमा हामीले अलिकति यो तपाईँको यो गस्तीहरूलाई पनि बढाउने काम गरिरहेका छौँ। र बस्ती जाँदाखेरि चाहिँ एउटा महत्त्वपूर्ण कार्य चाहिँ यही लुटिएका हतियार र फरार कैदीबन्दीको विषय हो र लुटिएका हतियारमा धेरैजसो चाहिँ रिकभर भइसकेको अवस्था हो। त्यसैले यी सबैलाई म्यानेज गरेर नै हामीले मजबुत सुरक्षा कायम गर्दै निर्वाचनलाई चाहिँ सुरक्षित र स्वतन्त्र, सुरक्षित र भयरहित रूपमा सम्पन्न गर्ने गरेर नै हाम्रो सुरक्षा व्यवस्थापन भएको छ।
सरकारले आसन्न निर्वाचनको सुरक्षामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र निर्वाचन प्रहरी गरी 3 लाख भन्दा बढी सुरक्षाकर्मी परिचालन गर्ने निर्णय गरेको छ। निर्वाचन सुरक्षामा सेनाका 79,727, नेपाल प्रहरीका 71,620, सशस्त्र प्रहरीका 35,116, अनुसन्धान विभागका 1,900 र करिब 1,47,000 निर्वाचन प्रहरी खटाउन लागि छ। निर्वाचन प्रहरी अन्तर्गत प्रहरी मार्फत 1,32,357 र सशस्त्र प्रहरी मार्फत 14,570 निर्वाचन प्रहरी भर्ना गरी 40 दिनको कार्यअवधि तोकेर खटाउने गृह मन्त्रालयको तयारी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।